आज हामी कहाँ आएछौँ? आजको दिन चाहिँ नेक्स्ट डे हो हाम्रो, यो अब थर्ड डे भन्दा पनि हुन्छ। हामी इडन प्रोजेक्टमा आएछौँ। यो धेरै वर्ष पछाडि आयो, झन्डै 12-13 वर्ष पछाडि आयो होला। अहिले चाहिँ अब के के यहाँनिर इम्प्रुभ भएको छ, सायद मेनी इम्प्रुभ भइसकेको छ।
हो, त्यो अवलोकन गर्न आउनुभएको मिस्टर कामबाङ।
म चाहिँ त्यही अवलोकन गर्नु। मेबी इन फ्युचर यहाँ चाहिँ अहिले बोट बिरुवाहरू मात्रै रोपेको थियो पहिला आउँदा 10-12 वर्ष अगाडि चाहिँ, तर अहिले चाहिँ यहाँनिर चिम्पेन्जीहरू पनि राखेको छ कि भन्ने चाहिँ आशा गरेको छु। मेकाकहरू, अब ट्रपिकल कन्ट्री बनाएपछि त मेकाकहरू पनि हुनुपर्ने हो, तर त्यो चाहिँ छ कि छैन, त्यो चाहिँ अब इन फ्युचरमा चाहिँ राख्छ नै भन्ने छ मलाई पनि। सबैहरूले प्लान्टहरू छ, सबै कुरा मेन कुरा चाहिँ प्लान्टहरू हो।
यो चाहिँ इन्ट्री।
क्लोजर छ।
Welcome to Eden project. जाऊँ ल, यहाँदेखि इन्ट्री हो यसरी।
अब हो इडन प्रोजेक्टभित्र अब 12-14 वर्ष पछाडि आउन चाहिँ आज चाहिँ आशा गरिएको छ मेकाक पनि छ होला त्यहाँनिर।
एडन प्रोजेक्टभित्र। के हो म्याकाक भनेको?
चिम्पेन्जीहरू, जापानिज मेकाकहरू ल्याएर राखेको हुन्छ। यो रमाइलो छ होइन। यो चाहिँ युकेको ठुलो प्रोजेक्ट हो यो प्लान्ट।
कस्तो मजाले बनाएको हौ, आम्मामा। यहाँ चाहिँ टिकट काट्ने ठाउँ हो। टिकट काट्नु हुँदैछ सबैजना, आफ्नो आफ्नो टिकट काटेर अब इन्ट्री हुने। वा,
अब मेन इन्ट्रेन्समा हामी पस्यौँ टिकट लिएर। अब यो चाहिँ पर डम्प हो, यो यसमा चाहिँ भित्र यो चाहिँ ट्रपिकल कन्ट्री बनाएको छ, ट्रपिकल जङ्गलै भन्नु।
13 वर्ष पहिला आएको जस्ताको तस्तै रहेछ त, केही चेन्ज भएको छैन त।
होइन, धेरै धेरै चेन्ज भएको छ अरे एकदम, भित्रभित्र ठुलो चेन्ज भएको छ अरे होइन।
तर अझै धेरै छ जानुपर्ने ठाउँ त। डम देखेपछि चाहिँ इडन प्रोजेक्ट भनेर के थाहा भइहाल्ने। यताबाट राम्रो भ्यू आउँछ हौ। ऊ त्यहाँ जिप लाइन पनि हुन्छ है यहाँ टक्कसँगले।
कम्ती लामो छ।
हामी चाहिँ अब हिँड्दै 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 तल जाँदैछौँ।
ल यहाँ बाहिर पनि बाहिर गार्डन छँदैछ।
यहाँ फोटो सेसन हुँदैछ। यहाँ मिस्टर कामबाङले चाहिँ खोइ के हेर्नु हुँदैछ?
अब हामी तल मेन डोममा जाँदैछौँ, तर भरे बाहिर गार्डन ठुलो रहेछ अहिले, बाहिर पुरा बनाएको छ।
यो त स्टार्टिङ मात्रै हो।
भित्र तल
यो चाहिँ के रहेछ? रेस्टुरेन्ट हो कि लाइब्रेरी हो कि के हो? यो भित्र यति गर्मी हुन्छ नि। हेलो, ल के भनिदिनुहोस् मेरो भ्लगमा।
हेलो,
के भन्नु, यो हामी चाहिँ नि पिकेको गोलामा आएर आएछौँ अहिले।
अब
ल म देखाएँ पिकेको गोला। ए पिकेको गोला कहाँबाट दिमाग आयो काका तपाईँलाई?
अब यहाँ फेसनमा बिग्रिनु मात्र बाँकी छ।
जति नजिक आयो उति राम्रो देख्ने के यो। यहाँभित्र चाहिँ के छ अरे बुढा?
यो चाहिँ मोर फुलहरू हो होइन, यो डोम चाहिँ यो चाहिँ मोर जङ्गल हो, सबै जङ्गलमा हुने जे पनि रुखहरू सबै हो। यहाँ चाहिँ
हामी 12-13 वर्ष पहिला आउँदा धानहरू संसारमा भएभरको फलफुलहरू होइन, फ्रुट्सहरू, धानहरू सबै थियो क्या यहाँ। अब जाउँ न अहिले के के छ। हामी चाहिँ युजन युफन हामी फ्यामिली नै आएको थियौँ।
यो ट्रपिकलमा हुने यहाँको यो ट्रपिकल यहाँको हिट कति छ?
त्यतिखेर त युजन सानो हुनुहुन्थ्यो नि त। पहिला म आउँदाखेरि चाहिँ हामी 12-13 वर्ष पहिला आउँदाखेरि चाहिँ यिनीहरू त्यति धेरै थिएन हौ, थिएन, यहाँ प्लेन थियो। यहाँ चाहिँ यतातिर सबै प्लेन थियो क्या। अहिले चाहिँ यो चेन्जेसहरू भएछ। हजुर मलाई छिटो छिटो आइज हुनुहुँदैछ। उहाँहरू त्यहाँ पुगिसक्नुभयो। जति नजिक आयो उति कति ब्युटिफुल, कति राम्रो देखेको। बाहिर पनि निकै यो प्लान्ट्सहरू निकै धेरै अहिले चाहिँ ठुल्ठुलो भएछ। पहिला हामी आउँदा यो चाहिँ खाली थियो यस्तो। हामी कहाँ जाने अब? त्यो माथि त्यो ऊहरू भएको।
यता पस्ने, अहिले यता आउने भरे।
ए
फर्स्ट डोममा जाँदैछौँ। यो फर्स्ट डोममा चाहिँ जति पनि जङ्गलमा हुने रोग बोट बिरुवा सबै छ यहाँ चाहिँ। यहाँनिर जति पनि हामीले रोप्ने जति प्लान्टहरू भन्नु, मेन कुरो चाहिँ खानेकुराहरू यहाँ के के हुन्छ त्यो चाहिँ यहाँ सबै छ। पहिला अब अहिले धेरै सबै यो माथि नेपालको कुनै कुनै ठाउँ गर्मीमा हुनेहरू यिनीहरू यो पनि बाहिर पनि भइरहेछ।
ल अब चाहिँ हामी ट्रपिकल डमतिर गइँदैछ। संसारको सबै यहाँ फ्रुट्सहरू पनि छ होइन, अनि त्यो प्लान्टहरू छ।
यो जति गर्मीमा हुने कुराहरू, गर्मीमा जाडोमा हुनेहरू त्यो सबै यो चाहिँ गर्मीमा हुने हो।
ट्रपिकल डमतिर।
तिनीहरू यस्तो ठुलो छ, धेरै बनाइसकेको छ गार्डनहरू।
किम्बु हेर्नु न, यी ए किम्बुहरू पाकेर रातै सानो खालको रहेछ। Welcome to the rain forest biome रे। Wow, rain forest cool and water the plant.
यस्तो छ। यिनीहरूलाई डर पनि हुँदैन नि त नि, कसैले केही गर्ने भएन। Journey begins this way रे, यो बाटो अब जर्नी सुरु भयो।
आमामा, केरा पनि रहेछ यहाँ चाहिँ। सबै वर्ल्डको सबै प्लान्ट बनाना खाने जस्तो कि।
अब यो केरा कत्रो कत्रो माथि उयो छ, फल छ, अब हेर्नु न।
दर्जनको कति?
ट्रपिकल आइल्यान्ड रे नि त हो यो।
त्यो ठाउँको त्यो ट्रपिकल, मेन ट्रपिकलको
त्यो ए
समीको बोट जस्तै छ।
म त लिची के आँपको जस्तो देख्छु, अन्त लिची जस्तो छ, खै त फलेको छैन, झरे जस्तो छ।
त्यस्तो पनि छ, लिची जस्तो लाग्यो। लिची रहेछ। यो जङ्गल भने सुपारी जस्तै, तर सुपारी चाहिँ होइन, अर्को हो। के घन्टी फुल
फुलहरू, ए घन्टी फुलहरू।
ए यहाँ छ रातो। यो त यस्तो चुसेर खान्छ। यसको नाम त के भयो? यो पनि छ हो। हेर्नु त लु, सानो छ त अनि त्यो माथि आयु खोक्नु जाने जङ्गलैभरि नि यो बरको बोट, बरको बोट अरे, बर पिपल भन्ने यो पारे कि
के को?
मधेस जस्तो लागेन तपाईँलाई?
अन्त मधेस जङ्गल हजुर के गर्छ? पक्का नि मधेस। माने हो नि त्यो, माने हो नि, मानेको नेता हो माने। सबै लेखेको छ नि यहाँ, सबै छ।
सबै लेखेको छ यहाँ, हेर्दै पढ्दै जाने हो क्या। मजाले टाइम निकालेर चाहिँ आउनुपर्छ है यहाँ आउँदाखेरि चाहिँ, हेर्दै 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 हिँड्ने हो।
कस्तो यो त
लु आम आम आम।
यो नि त्यो चक्लेट बनाउने हो नि त।
नेपालको घर जस्तो लागेन गाउँघरको? हेर्नु त, घर छ, बारी मजाले बारीमा साग सब्जी फलाइराखेको छ। अनि उहाँ लौका इस्कुस चाङ लगाएर, सुपारीको बोट, केराको बोट, मेवाको बोट, सरी यता मेवाको बोट। ओ welcome to our Male केबन। यो एरिया चाहिँ साउथ इस्ट एरिया रहेछ नि त। अनि जता जता हो त्यो ठाउँको पाउनेहरू चाहिँ सब रोपेको हुन्छ के।
ओ लुइचे बासेको देख्यो, लुइचे बासेको देखेन अहिले।
खोर्सानी यहाँ ओभर पिरो खालको खोर्सानी पाकेर लट्ट रमाइ छ है। सिलाम, अदुवा, सुटुनी, यी मिस्टर कामाङलाई सुटुनी यहाँ, बैगुन। भाउजूलाई स्वागत मधेसको घरमा।
मधेस
भित्र दिएको। मिस्टर कामाङको यहाँ भिडियोग्राफी हुँदैछ यहाँ। आमा यी निमको पत्ता, यी यहाँ छ निमको पत्ता। कर्कलोको दाल खानुपर्छ है अब, कर्कलोको दाल। ए धान यहाँ, धान त यहाँ त मजाले रोपिएको रहेछ नि त यी धान। हामी लास्ट टाइम आउँदाखेरि चाहिँ धान पुरा पाकिसकेको थियो, अहिले चाहिँ भर्खर रोपेको रहेछ।
है। आज चाहिँ पक्का गाउँमा आयो, गाउँमा भन्दा पनि त्यो पक्का बुढेमा कि तर जङ्गलमा पुरा पर हाउसतिर बसेको
बुढ्नै कि तपाईँको मधेस बुढ्नैको याद आयो? झर्ना
त्यहाँ बसेको सबै।
पक्का मधेसै घुमेको जस्तै भयो मलाई त, मधेसमै पुगे जस्तै भयो। कहाँ चढेको?
भालु भालु
हँ बाँस? आमामामा हेर्नु त बाँस
पक्का भालु माथि पहाडमा
माथि चुने लागेको छ। त्यो टुम क्या हेर्नु त, यति लामो हुँदा नि कति अर्को टुम बनाएको रहेछ। माथिबाट हेर्दा त थोरै सानो देख्ने।
अनि लामो छ त।
मधेसै पुगे जस्तो भयो नि।
यसको मुन्टा आफै भाँचिन्छ नि, थाहा छ नि त्यो।
हँ
यसको टुप्पा आफै भाँचिन्छ नि।
हो र?
यो काठ हो, यो काठ चाहिँ के बाट बनेको? लिभिङ
आमामामामा यहाँ के हप हप भइसक्यो गर्मीले। काका किन ढिलो?
म
काका त नि पर्खेको पर्खे भएछ नि उता।
है
मान्छे पर्खेको मान्छे आइसक्नु भएछ।
आज मान्छे पर्खेर पर्खेर दिन जाला जस्तो छ हाम्रो।
मिस्टर कामाङले पछाडि, त्यही भएर टाइम क्याचअप गर्न सकिँदैन के।
थुप्रो छ त, हेर्नुपर्ने, बिस्तारै हेर्ने। कत्रो कत्रो भएछ रुखको बोटहरू क्या, पहिला यस्तो थिएन।
पहिला हामी 12 वर्ष पहिला आउँदा सानो सानो थियो, अहिले त पुरै ढाकिसकेछ नि त।
ठुलो हुनुपर्ने।
यहाँ चाहिँ मेवा पाकेछ, ऊ सानो सानो मेवा।
यहाँ पाकेछ,
यो चाहिँ के को बोटो हो त?
यो के को बोट हो साँच्चै?
उयो सुपर मसरुम,
खै ए
माथि छ त सिमल
सिमलतरु, ओ त्यो बिटल के अरे
लौका, ऊ लौका,
फेरि अर्को खालको रहेछ
केराको बुङ्गा।
अब हामी वेस्ट अफ्रिकामा आइपुग्यौँ है। यता
ए वेस्ट अफ्रिकामा आइपुग्यौँ हामी।
दोकानमा के चाहिन्छ? कोला चाहिन्छ कि बिन लाने कि ऊ पनि होला त्यहाँ।
अँ त्यही त, करेला पनि छ, ऊ करेला।
मैले भेन्डी पनि रोपेको छु है यहाँनिर।
अँ है, अँ भेन्डी पनि।
अनि यहाँ चाहिँ वाटरमेलन आउँदैछ, अब टेस्कोको किन्नु पर्दैन ल।
अरे
अँ त्यसको कुहिएर जाने भयो।
अनि त्यहाँ ब्लुबेरी।
घुमेर घुमिसक्नु छैन। तर पहिला हामी आउँदा चाहिँ यो सबै सानो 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 सानो, अनि कुनै बढेर। अब उयो के हो कत्रो कत्रो
यो चाहिँ के हो साँच्ची? ओ यो त उयो हो नि, सरिफा के भन्छ यसलाई?
के
फ्रुट्स हो एक प्रकारको।
यो? होइन
सरिफा नै जस्तो।
होइन, त्यो सरिफा पनि
सरिफा त होइन, तर यो
के फलेको?
अँ
सरिफा जस्तो छ तर होइन।
होइन नि।
ए उ त्यो के
इ
स्टार त्यो फ्रुट पनि फलेको छ यहाँ, यहाँ माथि छ।
हो। अब वाटरफल उहाँ पर छ। अब चाहिँ रेन फरेस्ट क्यानोपी वकवे रे यता।
के रहेछ यहाँ पनि हेर्नु सक्छ नि त।
अँ कटहर जस्तो छ त।
कटहर कटहर।
ए कटहर जस्तै लुक्स गर्ने के रहेछ यो?
ओ यो त फलेको कस्तो वियर्ड फ्रुट, कस्तो वियर्ड फ्रुट हौ यस्तो त।
अन्त फलेको पो रहेछ त यो त। अँ त्यही त।
यो चाहिँ मदर
यसले खाने होला नि त, माउन्टेन गोरिल्ला।
गोरिल्लाको फ्रुट्स हो क्या।
के रहेछ नाम रहेन रहेछ त्यसको?
कता हो?
Welcome to the rain forest canopy walkway रे, विथ thanks to. अब रेन फरेस्टतिर जाने हो। पुरै पानी परिरहेको बेला ऊ छ्यामा कता भिज्नुहुन्छ भिज्नुहुन्छ?
पानी
उता हाम्रो भिडियोग्राफर।
अँ भिडियोग्राफर यता बुढो पानीले भिज्छ है भिज्छ।
रेन फरेस्ट आज आयो, बुढे आयो, बुढे
अँ बुढेको याद आयो?
आताप आताप हाउस।
कस्तो मजाले पानी परेर है।
के गर्दैछौ आज? कहाँ पुगेछौ?
आज म पुरै पानी परेको ठाउँमा पुगेको छु। यताबाट आउनु तपाईँ।
कहीँ जताबाट।
पुरा गर्मी छ अनि पुरा पानी छतबाट माथि टिनबाट तप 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 चिन्छ।
ल अब चाहिँ रेन फरेस्टतिर आएछ, पुरा झरनातिर गइँदैछ। पहाडको भित्ता यहाँ हेर्नुहोस् है,
शीतल
शीतल।
सट्टै खयर। वाह, यो चाहिँ संसारकै म्याप यहाँ राखे जस्तो छ त। के हो त्यो? टुप्पामै आइपुग्यौँ। अब चाहिँ हामी चाहिँ पर वाटरफलतिर जाँदै। ल आउनु, एक्सक्युज मी, फोटो खिचेर झोलुङ्गे पुलमा छौँ हामी। झरनामा आइपुग्यौँ त हामी। झरना झरना झरना,
वाउ, कस्तो राम्रो हावा आउँदैछ।
अर्को झरना, इदन प्रोजेक्टको झरना।
यहीँ छ है पौडी खेल्नु त्यहाँ झरनामा जान्छु, जानु दियो भने त गइ पाएछ भने यस्तो गर्मी भइरहेको छ। ऊ झरना पौडी खेल्नु जाने
पछाडि
आज सबै बिजी छौँ।
भित्र यस्तो गर्मी हुन्छ नि, त्यही भएर चाहिँ त्यो के अरे झरना राखिदिएको ठिकै भयो क्या, झरना बनाइदिएको यस्तो शीतल हुन्छ। अनि त्यसपछि चाहिँ अब पिक माथि टुप्पामा हो क्या झरना।
कति लामो रुख भएको छ।
अनि चाहिँ अब चाहिँ यसरी झर्ने हो।
यो के को बोट? आमामा पुरै खोला बोक्दैछ त हौ, कस्तो राम्रो खोला।
खोला बोक्दैछ
आमामामा फोटोग्राफर यहाँ डढेलो लागेको जस्तो छ त बुढा, डढेलो लागेको हो भिरमा।
डढी लगाएको
ए
ग्लोबल
यहाँ पनि मेवा त पाकिरहेछ। केरा त मजाले यहाँ फलिरहनु भएको रहेछ नि त, दुईटा बुङ्गा। केराबारी हो, केराबारी, केराबारी। ओ
And I had planted 12 bananas.
ओ अचार के को?
माथि फल्छु
ओ रुख टमाटर।
ढुङ्गा जस्तो माटोमा हावा मलसल हालेर हालेर पैसा खर्च पारेर मल।
आमामामा
सफेदा
आँपको बोट अनि यहाँ रुख टमाटर फलेर लट्ट रमै।
तेजपत्ता त्यो सिम्पली डिफ्रेन्ट हुन्छ। तेजपत्ता चाहिँ त्यो
हामीले खाने बास्ना यहाँको बेली चाहिँ
त्यो यत्तिकै
यो चाहिँ
यो त
ए तेजपात हो त्यो।
यो
तेजपात।
पक्का नेपालको के।
के हो? बियम। ल यहाँ चाहिँ अब आमामामा फुल फुल हेर्नु न, यो फुल मलाई साह्रै मनपर्छ, गेट फुल भन्थ्यौँ होइन?
अब आयो आयो ओलिभ ओइल जैतुनको रुख।
ओलिभ
जैतुनको रुख।
फुल,
कहाँ जाने? उतापट्टि जाने नि
वाउ, यो फुल मलाई साह्रै मनपर्छ, गेट फुल हो। कलर कलर दुई कलरको रहेछ। अघि चाहिँ त्यहाँ पुरै त्यो चाहिँ संसारभरिको ट्रपिकल फ्रुट्सहरूदेखि लिएर होइन, त्यो भेजिटेबलहरूदेखि लिएर थियो भने यहाँ चाहिँ हबहरू रहेछ क्या, धेरै हबहरू। यहाँ चाहिँ अङ्गुर छ फेरि, लट्टरमै फलिरहनु भएको छ अङ्गुर। अङ्गुर गार्डन नै रहेछ त यहाँ त। अनि यहाँ पनि पुरै वरपर घुम्ने रहेछ। पहाड रहेछ, ढुङ्गा। ऊ यहाँ फुल रहेछ, अङ्गुर। मैले जति सक्दो चाहिँ कति क्याप्चर गर्न कोसिस गरेको छु यहाँको सिनरीहरू होइन, भ्यूहरू सक्दो चाहिँ क्याप्चर गर्न कोसिस गरेको छु। यति राम्रो छ, हजुरहरू झन् आफै आउनु भएर आफ्नै आँखाले हेर्नुभयो भने त झन् क्या रमाइलो हुन्छ। कागतीहरू कति धेरै फलेको, पहेँलै लेमन कति धेरै फलेको। अनि यो फुलसँग कस्तो म्याचिङ के, त्यहाँ चाहिँ हरियो अत्र अत्र फलेछ। घुमेर घुमिसक्नु छैन रहेछ यो इडन प्रोजेक्ट त, झन् धेरै थप भएछ है। मेडिटेरेनियन हेर्नु न कत्रो कत्रो फलेको, वा फुल कति मजाले ढकमक्क, आमामामामा फुलहरू ढकमक्क फुलेको। एज मच एज क्याप्चर गर्नु चाहिँ खोजेको छु, तर घामले गर्दा म अलस तलस भयो। अब म भ्लग गर्दिनँ होला हौ, अल्छी पनि लाग्दैछ।
श्यामा तपाईँको यताबाट खिच्नु पर्यो।
अब चाहिँ हामी इडन प्रोजेक्ट घुमिसकियो, सबैजनाले अवलोकन मजाले गरियो होइन त? अवलोकन इडन प्रोजेक्टको फलफुलको होइन, हर्ब्सको, आमामा फुलको, कम्ती।
टेढै हुन लाग्यो नि हो।
हजुर अब अझै अब कहाँ पो जाने हो?
अब घर।
तपाईँको त मुखैमा घर छ हौ, मुखैमा घर मामाको चाहिँ। बुढो कहाँ जाने?
अब बाटोमा कहाँ हुन्छ नेसनल पार्क भन्दै थियो त्यो
यो फलले चाहिँ नेसनल पार्क रेकमेन्ड गरिरहेको थियो, तपाईँहरू कर्नवल जानुहुन्छ नेसनल पार्क चाहिँ जानु है भनेर।
जानु चाहिँ जाने नै त्यही बाटो
अनि पठाएको थियो त्यहाँ पिन गरेर अझ सबै उयोहरू।
बाटो त्यसै।
अब त्यता चाहिँ फर्किँदा फर्किँदा त्यहाँ निस्केर जानु पर्ला। अनि एकदमै धेरै आज त मलाई अल्छी लाग्यो भ्लग गर्नु है, अल्छी लागेर एज मच एज चाहिँ जे होस् क्याप्चर गर्ने चाहिँ ट्राई गरेको छु। हेरिदिनु भएकोमा धन्यवाद।